व्यवहार र राष्ट्रमा अहिलेको परिस्थिति जुन परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिलाई कसरी अगाडि बढाउने, सुधार्ने, अहिले भएका सबै नेताहरूबाट चाहिँ कसरी अगाडि देश गइरहेछ र अब झन् झन् देश चाहिँ खाडलमा पुग्दैछ, यसलाई कसरी माथि उठाउने, कसरी उतार्ने, कसरी बचाउने भन्ने जिम्मेवारी बोक्नुभएका आदरणीय अध्यक्ष लेखराज त्रिपाठीज्यू, त्यस्तै आदरणीय सहअध्यक्ष हाम्रो डाक्टर रामप्रसाद उप्रेतीज्यू, उपस्थित डायसमा उपस्थित साथीभाइहरू र सबभन्दा ठुलो कुरा आजको युवा तथा खेलकुद विभागमा उपस्थित हुनुभएका तपाईँहरू देशका एक शक्ति, युवा शक्ति साथीभाइहरूलाई म हृदयदेखि स्वागत गर्दै हार्दिक अभिवादन टक्राउन चाहन्छु। युवा तथा खेलकुद विभाग जुन आज राष्ट्रिय युवा तथा खेलकुद विभाग जुन आज गठन हुन गइरहेको छ र त्यस अन्तर्गतको राष्ट्रिय युवा सङ्घ पनि जुन गठन हुन गइरहेको छ, यो एकीकृत शक्ति नेपालको लागि निकै ठुलो कुरा हो। र यो युवा तथा खेलकुद विभाग पहिला गठन भइसकेका युवा तथा खेलकुद विभागका अध्यक्ष नवराज भण्डारीजीले जुन यो काम अदम्य साहसका साथ यसलाई सङ्गठन विस्तार गर्ने काम गर्नुभएको छ, उहाँलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद दिन चाहन्छु। युवा तथा युवा, देशका युवाहरू भनेका देशका मेरुदण्डहरू हुन्। युवाहरू देशका मेरुदण्ड हुन्, देशका ऊर्जाहरू हुन् र राष्ट्रलाई परिवर्तन गर्नमा युवाहरूले जुन भूमिका खेल्नुहुन्छ त्यो सायद अरू कसैले पनि गर्न सक्दैन। देशका युवामा जुन जागर हुन्छ, जुन सक्षमता हुन्छ, जुन योग्यता हुन्छ, अरू कसैले गर्न नसक्ने भएको भएर नेपाल अहिले जुन परिस्थिति सिर्जना हुँदैछ, नेपालमा विभिन्न दलहरूले जुन नेपाललाई चाहिँ दलबाट चाहिँ दलले नेपाललाई चाहिँ जुन खाल्डोमा हाल्ने कामहरू गर्दैछन्, ती खाल्डोबाट उतार्नको लागि एकीकृत शक्ति, यो युवा एकीकृत शक्तिका युवा विभागका युवा सदस्य साथीहरूले पूर्ण जिम्मेवारी लिनुहुनेछ र त्यसलाई उतार्नुहुनेछ भन्ने विश्वास म गर्दछु। भोलिका दिनमा यहाँहरूले सक्रियताका साथ लागेर यो राष्ट्रलाई चाहिँ आफ्नो योगदान दिनुहुनेछ, यो कुरामा चाहिँ यहाँ म पूर्णत्व विश्वास छु भन्ने यहाँहरूलाई जानकारी गराउँछु। र यहाँहरूलाई जुन कार्यक्रम भोलि यस कार्यक्रमको जुन यहाँहरूले जिम्मेवारी लिनुहुन्छ, त्यो जिम्मेवारीबाट यहाँहरू पक्कै पनि अगाडि बढ्नुहुनेछ भन्ने कुरा छ। हाम्रो एजेन्डा, एकीकृत शक्ति नेपालको एजेन्डा जुन छ, त्यो एजेन्डाभित्र विधान अन्तर्गतमा बसेर यहाँहरूले आफ्नो योग्यता भोलि दिनुहुनेछ। यस परिस्थितिमा यहाँहरू अगाडि बढ्नुहुनेछ र देशमा भइरहेका विकृति, जाति जाति बिचका दुश्मनी, धर्म सम्प्रदाय नष्ट, सभ्यता विनाश, यी कार्यक्रमहरू जुन अहिलेका दलहरूले गरिरहेछन्, विभिन्न बहानामा विभिन्न पैसा लिएर गरिरहेछन् र हाम्रो एक राष्ट्रिय एकतालाई नै जुन तोड्ने प्रयास गरिरहेका छन्, त्यसमा भोलि यहाँका यो अहिले गठन भएका युवा शक्तिले ठुलो भूमिका खेल्नु हुनलाई म अनुरोध गर्दछु। यति भन्दै म मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजको यस एकीकृत शक्ति नेपाल युवा तथा खेलकुद विभागको यो गठन प्रक्रियाको शुभारम्भमा सर्वप्रथम सबैलाई मैले एकदम हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस सभाका अध्यक्षज्यू, एकीकृत शक्ति नेपालको अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूहरू, त्यस्तै पदाधिकारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण युवा साथीहरूलाई मेरो हृदयदेखिको हार्दिक नमन छ। म नबोल्दा पनि हुन्थ्यो, तर यत्रो युवा साथीहरू यथा दुईटा शब्द बोलेर भने पनि हजुरहरूसँग एउटा आत्मिक एउटा साटासाट गर्न मन लाएर म यहाँ बोलेको हो। युवा यस्तो हो कि अहिले युवाहरू देख्नै नहुने, विभिन्न बहानामा विदेशतिर चाहिँ पलायन भइरहेका छन्। युवा देख्न पनि अब देशमा रहर हुने हो कि जस्तो भइसक्यो। र तपाईँहरू जस्तै युवा अवस्था उमेर पार गरेर म पनि आएको, त्यो एउटा सुनौलो एउटा चाहिँ जीवनको एउटा चाहिँ अलौकिक अवस्था हो। जस्तो एउटा नदीमा बगिरहेको पानीलाई सदुपयोग गरेर अहिले हामीले बिजुली बालेका छौँ, विभिन्न चाहिँ एउटा शक्तिको चाहिँ सञ्चय गरेर विश्व चलिरहेको छ। युवा अवस्था भनेको एउटा चाहिँ त्यस्तै करेन्ट हो। यसलाई यो फेरि तपाईँहरू युवा भनेर आफू चाहिँ म युवा भएँ भन्ने होइन कि यो यति एउटा समयले तपाईँहरूलाई पनि छोडिदिन्छ त्यो युवाले। युवा छँदा नै एउटा खालको एउटा चाहिँ अब जसरी एउटा सङ्गठनात्मक रूपमा एउटा गाँसिनु भएको छ, यो जस्तो अध्यक्षज्यू हुनुहुन्छ हाम्रो, फेरि अर्को चाहिँ पार्टीको अध्यक्षज्यू हुनुहुन्छ, यतिका वर्षसम्म तपाईँहरूको 2078 सालसम्म, 2000देखि 78सम्म राजनीतिक पार्टीले हामीलाई झिङ्गल्ली मात्रै, दुःख मात्रै दिने, पीडा मात्रै दिने, माथिको चाहिँ देश अहिले तल पुछारमा आइसक्यो पीडै पीडाले। यति राम्रो देशलाई तहस नहस पारेको हुनाले यो युवाको जोस एउटा चाहिँ तपाईँको टाइअप भएर काम गर्यो भने निश्चित रूपमा भविष्यमा हामीलाई परेका समस्याहरू हामीले हटाउन सक्छौँ र एउटा विश्व जहाँ चाहिँ एउटा विकास गरेर एउटा चाहिँ राम्रो सुव्यवस्था भएकोमा हाम्रो नेपाल मात्रै हुनै सक्दैन जस्तो बनाउने। किनभने एउटै कारण छ तपाईँको के भन्दाखेरि व्यवस्थापन नगरेपछि भ्रष्टाचार गर्न पाइन्छ भनेपछि जनता हेर त्यता लतालपित्ली बनाइदिएपछि भ्रष्टाचार गर्न पाइयो, कसैले पनि त्यहाँ तपाईँको चाहिँ नियन्त्रण।
प्रजातन्त्र हुनुपर्छ देशमा, पञ्चायत व्यवस्था हुनु हुँदैन भन्ने उहाँको धेरै कथन थियो त्यति बेला। तर हामी चाहिँ बाहिर यो कुनै पनि दङ्गा फसाद हुँदाखेरि, कुनै पनि अप्ठ्यारोमा पर्दाखेरि बाहिर जाउँ जुलुस सुलुसहरू भयो भने नपड्काउनु भन्ने, डराउने बेला पनि बाहिर चाहिँ पड्काउनु डराउने भन्ने, तर प्रजातन्त्र चाहिँ चाहिने, त्यसको लागि युवाहरू चाहिँ पड्क्नुपर्ने चाहिँ भनिरहने उहाँ त्यो कुराहरू, तर हामीलाई चाहिँ नपड्काउनु। अब किन नपड्काउनु भन्ने यसो बुझ्दाखेरि छोडो त, अलिकता लायक भए पनि नालायक भए पनि यहीँबाट छोडो त, यसले चाहिँ मतलब केही भयो भनेदेखि हामीलाई गाह्रो होला, यसले भविष्यमा हामीलाई तालिम पर्ने भन्ने उहाँको एउटा कथनले गर्दा भूमिका हो। तर भित्रीदेखि चाहिँ उहाँलाई प्रजातन्त्र ल्याउनेमा अलिकता भए पनि योगदान मेरो छोराले दिँदा हुन्छ भन्ने लागिरहेको चाहिँ यो अहिले तपाईँले जब बुवा चाहिँ शैलेश जानु बित्नु भएपछि मलाई उठ्ने मान्छे को पनि भएन, मैले यहाँ चाहिँ अब लागौँ भनेर ल अलिकता राजनीतिक विषयमा लागौँ भनेर एउटा यो हाम्रो मित्रहरूको यो सहकार्यमा हामीले यो मातृभूमिका लागि नेपाली भन्ने विशुद्ध यो पार्टी नभइकन एउटा चाहिँ यो जनताको सङ्गठन हो र त्यसमा चाहिँ राजनीतिक एजेन्डा मात्रै भएको हुनाले यसमा लागेपछि देशमा कुनै न कुनै परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले लागि पर्यो। र त्यसमा लाग्दा लाग्दा धेरै साथीहरूले के गुनासो गर्न थाल्यो भने तिमीहरू यसरी सङ्गठन बनाएर हिँड्दैमा देश परिवर्तन हुन्छ र कसरी हुन्छ देश परिवर्तन? देश परिवर्तन हुनको लागि त पार्टी खोलेर पार्टीभित्रैबाट लागेर देश नै एकदम आफैले सञ्चालन गरिसकेको अवस्थामा मात्रै देशलाई परिवर्तन गर्न सकिन्छ, अहिलेको व्यवस्थालाई परिवर्तन गर्न सकिन्छ भन्ने धेरैको धारणा आइसकेपछि र गत साल त्यही धारणालाई पनि हामीले राख्दाखेरि चितवनमा हाम्रो चाहिँ समग्र बैठक भएको थियो। त्यो बैठकमा पनि यो कुराहरू चाहिँ उठान भएको थियो र त्यसमा पनि सबै साथीहरूले एक आपसमा यो चाहिँ ठिक हो, हामीले पार्टी नै गठन गर्नुपर्छ भन्ने कुरा भएको हुनाले आज एकीकृत शक्ति नेपाल पार्टी चाहिँ हामी समग्र साथीहरू चाहिँ मिलेर यो गठन भएको पार्टी हो। अब पार्टी गठन त धेरै ठाउँमा धेरैजनाले गरेको छ, खालि पार्टी मात्रै खडा हुँदैमा, पार्टी मात्रै बन्दैमा त्यसले देशको के गर्छ भन्ने कुरा।
सुरुवात गर्नु महान होइन, तर महान हुनुको लागि सुरुवात गर्नु जरुरी छ। आज त्यही दिन हो आदरणीय सहकर्मी साथीहरू। हाम्रो लक्ष्य भनेको अलिकति टाढा छ। हामीले गर्न खोजेको 10-12 दिन माइती घर मण्डलामा प्रदर्शन गर्न खोजेको होइन, हामीले 10-12 सिट जितेर संसदमा बोल्न खोजेको होइन, हामीले यो देशलाई परिवर्तन गर्न खोजेको हो। र यो परिवर्तन गर्नको लागि घर घरमा सङ्गठन विस्तार गर्नुपर्ने हुन्छ, जिल्ला जिल्लामा वडा वडामा सङ्गठन विस्तार गर्नुपर्ने हुन्छ। त्यो सङ्गठन विस्तार गर्ने क्रमको आज कोशे ढुङ्गा हो र यो कोशे ढुङ्गा चाहिँ सफल बनाउन सफल हुनुभएको छ हाम्रो आत्मीय मित्र नवराज भण्डारी। म उहाँलाई सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। एकछिन ल। अब अन्य सहकर्मी साथीहरू लगायत प्रमुख अतिथि हाम्रो आदरणीय देवप्रकाश त्रिपाठी सरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अन्य सहकर्मी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब कार्यक्रम विधिवत रूपमा सञ्चालन गर्दै म स्वागत मन्तव्यको लागि यस सङ्गठन युवा तथा खेलकुद विभाग उपप्रमुख युवा सङ्घ उपप्रमुख समृद्ध नेउपानेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आदरणीय एकीकृत शक्ति नेपालका अध्यक्ष श्री देवप्रकाश त्रिपाठीज्यू, वरिष्ठ उपाध्यक्ष श्री रामप्रसाद उप्रेतीज्यू, उपाध्यक्ष श्री शम्भुमान सिंहज्यू, हाम्रो यस समारोहका सभापति तथा युवा तथा खेलकुद विभाग प्रमुख श्री नम भण्डारीज्यू र यहाँ उपस्थित मित्रजनहरूमा न्यानो अभिवादनका साथ म सबैलाई स्वागत गर्न चाहन्छु। आज यस समारोहमा उपस्थित भई यस गौरवशाली संस्थासँग आबद्ध हुन पाउँदा म गौरवान्वित भएको छु। आजको हाम्रो युवा तथा खेलकुद विभाग विस्तार तथा कमिटी गठन कार्यक्रम रहेकोमा आजको शीर्षक नै युवा तथा खेलकुद रहेकोमा यहाँहरूको समक्ष युवाहरूको हाम्रो समाज तथा देश विकासमा कस्तो योगदान हुन्छ भनेर मैले धेरै भनिरहनु पर्दैन होला। विभिन्न देशमा ठुल्ठुला क्रान्ति, आन्दोलन र विकासको लहरहरू युवाहरूकै प्रयासबाट हुने गर्छन् र भइ पनि रहेका छन् र त्यस्ता देशहरूको कायापलट पनि भएका छन्। त्यसै गरी युवा भन्ने बित्तिकै खेलकुदलाई हामीले भिन्न रूपमा धेरै टाढा राखेर हेर्न मिल्दैन। खेलकुदको विषयमा पनि अहिलेको नयाँ युगमा खेलकुद एउटा अभिन्न अङ्ग बनिसकेको छ। विश्वमा यस्ता धेरै राष्ट्रहरू छन् जहाँ चाहिँ खेलकुदका कारण त्यो राष्ट्रहरू आर्थिक, सामाजिक, राजनैतिक तौरले त्यति अगाडि नबढेको भए पनि खेलकुदका कारण विश्व चर्चित छन्। त्यस्तोमा दक्षिण एसियाबाट बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान जस्ता देश पर्छन् भने साउथ अमेरिकाबाट बोलिभिया, चिली, प्याराग्वे, उरुग्वे जस्ता देशहरू पर्छन्। हाम्रो यता नर्थ अमेरिकाबाट मेक्सिको जस्तो देश पर्छ भने अफ्रिकाबाट साउथ अफ्रिका, केनिया र जिम्बाब्वे जस्ता देशहरू पर्छन्। यसै कारण पनि यस युवा तथा खेलकुद विभागमा रहेर हामीले खेलकुदलाई अगाडि बढाउने क्रममा मासिक, त्रैमासिक, वार्षिक कार्यतालिका बनाई अन्तर प्रतिस्पर्धात्मक कार्यक्रमहरू गराउने योजना बनाउने भएका छौँ। त्यसो गर्दाखेरि जति पनि प्रतिभाशाली युवा खेलाडीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हाम्रो सङ्गठन जस्तो गौरवशाली सङ्गठनमा आबद्ध भएर एउटा प्लेटफर्म बन्नेछ उहाँहरूलाई र हामीलाई पनि यो फाइदाजनक रहनेछ। त्यस्तै म यहाँहरूलाई के पनि उजागर गराउन चाहन्छु भने हामी खेलकुदमा अथवा एउटा दुईटा विषयमा मात्र सीमित नरही राष्ट्र निर्माणका संवेदनशील विषयहरूमा पनि चासो निरन्तर दिइरहनेछौँ। विशेष गरी अहिले एक दुईवटा दलका दुई चारजनाले भनेको भरमा जे पनि निर्णय हुने, अहिले यहाँहरूलाई थाहा नै छ एमसिसी जस्तो संवेदनशील विषयमा उहाँहरूको एकलौटी निर्णय चल्ने, यसलाई संशोधन नगरिकन अगाडि बढाउने जस्ता विषयहरू अगाडि बढिरहेको हुँदा हामी यो ठुलो ठुलो हेरेर बस्न अवश्य सक्दैनौँ। हामी शालीन छौँ, हामी शान्तिपूर्ण ढङ्गले अघि बढ्छौँ भन्नुको अर्थ यो होइन कि हामीमा आक्रोशयुक्त अभिव्यक्ति छैन भनेर यो होइन। त्यही भएर म के भन्न चाहन्छु भने we are working peacefully doesn't mean that we cannot act aggressively. त्यही भएर हामी एग्रेसिभ टोनमा कुन बेलामा जान्छौँ त्यो समयले बताउनेछ। यहीँनिर म महाभारतको एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु। भगवान कृष्णले भन्नुभएको थियो, जब जब धरतीमा अधर्म बढ्छ तब तब म धरतीमा अवतरण भएर आउनेछु। मलाई लाग्छ र यहाँ उपस्थित मलाई लाग्छ धेरैलाई लाग्छ कि भगवान कृष्णको धरतीमा अवतरण भइसकेको छ, सत्ययुगको फेरि सुरुवात हुँदैछ र यसै कारण पनि अब अधर्म गर्नेहरूलाई हामीले छोड्ने छैनौँ र अब देशद्रोहीहरूको न त कर्णको ब्रह्मास्त्र नै चल्नेछ न त भीष्म पितामहको अजम्बरीको बुटी नै। त्यही भएर भन्छु, समयमा सुध्रिनुहोस्, इमान्दार हुनुहोस् र हामी जस्तो युवाहरूलाई राष्ट्र निर्माणमा काम गर्ने अवसर दिनुहोस्। यति भन्दै म उहाँहरूलाई यो चेतावनीका साथ के भन्न चाहन्छु भने उहाँहरू सुध्रिनु भएन भने time will tell the best answer र त्यो समय आउनेछ जब उहाँहरू यहाँबाट परास्त भएर जानुपर्ने हुनसक्छ। यो भन्दा भन्दै अन्त्यमा म यहाँ उपस्थित सबै सहकर्मी साथीहरूको हाम्रो सङ्गठनको विस्तार र प्रवर्धनमा निरन्तर सहयोगको हात जुट्नेछ भन्ने अपेक्षाका साथ आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय सहकर्मी समृद्ध नेउपानेज्यू। अब म कार्यक्रमको सुरुवात गर्दै यो दोसल्ला खाता ओढाएर सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई खाता ओढाएर स्वागत गरिदिनु हुनको लागि म खेलकुद विभाग प्रमुख नव भण्डारीज्यूलाई आग्रह गर्दछु।
अर्को हाम्रो सल्लाहकार हुनुहुन्छ बसन्त पोखरेल, उहाँ स्वयं आफै क्यामेराम्यान भइराख्नु भएको छ। अर्को हुनुहुन्छ हाम्रो शङ्कर काफ्ले भनेको यो रियाबको, उहाँको नेपालभरिको रियाबको चाहिँ सबै उहाँको छ। उहाँसँग मैले भेटेरै कुरा गरेँ हो, तपाईँ राख्नुहोस् मलाई यसमा भन्ने सल्लाह राखे हो। मैले मनमानीले राखेको छुइनँ, मान्छे चाहिँ आएको छैन, यसले नाम चाहिँ दिएको दिएछ भन्ने खालको सोचाइहरू चाहिँ तपाईँहरूमा नपरोस्, सबैलाई भेटेरै सल्लाह गरेँ मैले। अर्को हुनुहुन्छ शशि शाह, जज साहब हुनुहुन्छ, उहाँ रिटायर भइसक्नुभयो। उहाँसँग म गएर पहिला कुरा गर्दा नै उहाँले यो ठिक छ, त्यसो भएर यसमा मलाई सल्लाहकार राख्नु भनेर उहाँ आफैले भनेको। देव सरसँग धेरै भेट्नलाई उहाँले चाहनु भएको छ, तर मैले भेटाउन सकिरहेको छैन, अब विभिन्न यो कोरोना सरोना के केले होइन। अब यो जुन युवा तथा खेलकुद घोषणा समारोहको चाहिँ हामी यति सदस्यहरू छौँ। अब यो सदस्यहरूबाट चाहिँ हामी राष्ट्रिय समिति युवा र खेलकुदको हाम्रो छुट्टै छुट्टै हामी बनाउन गइरहेको छौँ। अब यो चाहिँ हाम्रो धनकुटाका मातृभूमिका लागि अध्यक्ष हाम्रो रमेश राईज्यूले यहाँहरूलाई प्रश्न बनाइदिनुहुन्छ, उहाँको समितिमा को को छ। अनि अर्को हाम्रो हजुरको ताप्लेजुङका हाम्रा पहिला मातृभूमिका लागि नेपालीमै काम गरिराख्नुभएका राजु लिम्बुज्यू ताप्लेजुङका हुनुहुन्छ। उहाँहरूले दुईटा आफ्नो राष्ट्रिय समितिको विवरण यहाँहरू सबैलाई दिनुहुन्छ। अब कार्यक्रम अलिअलि सकिन सकिन ला जस्तो छ, एकदम डाहा छटपटी गरेर नबसिदिनु होला। अन्त बस्यो भने त्यसरी बस्ने हो, यहाँ बस्यो भने त्यसरी नै बस्ने हो होइन। त्यो भएको यहाँ केही कुरा सिकिन्छ, सिक्न पाइन्छ, एकअर्कामा चिन्न पाइन्छ होइन। त्यो भएको हुनाले है। हजुर।
सभापति महोदय, नव भण्डारी, एकीकृत शक्ति नेपालका आदरणीय अध्यक्ष श्री जयप्रकाश त्रिपाठीज्यू र ड्यासमा उपस्थित सहकर्मी साथीहरू र यहाँ उपस्थित युवा वर्गहरू, भन त शक्ति कहाँ हुन्छ भन्दा शक्ति सरकारमा हुन्छ। शक्ति सरकारमा हुन्छ। शक्ति सरकारमा भएको हुनाले नै सरकार बनेको हो। तर त्यो शक्तिलाई परिवर्तन गर्ने युवा हो। युवाले चाहिँ धेरै कुराहरू परिवर्तन गरेको छ। जस्तै अहिले संसारमा विभिन्न ठाउँमा युवाहरूकै कारणबाट सत्ता परिवर्तन हुने, राष्ट्रपतिलाई चाहिँ सत्ताच्युत गर्ने, प्रधानमन्त्रीलाई गर्ने। यसो एउटा सानो उदाहरण म यहाँहरूलाई दिन चाहन्छु। 2046 सालको आन्दोलन कसरी सुरु भयो भन्दा मैले देखेको, म भोगेको 46 सालको आन्दोलन एउटा युवाबाटै सुरु भएको हो। हुन त अब भाइहरू यसो हेर्दा 46 सालमा भर्खर भर्खर जन्माए जस्तो लाग्यो होइन। 46 सालमा इन्डियन एम्बेसीमा युवाहरू एक ग्रुप मिलेर एउटा वक्तव्य मात्र एम्बेसीमा दिन गएको र युवाहरू चाहिँ त्यहाँबाट फर्कँदाखेरि चाहिँ पुलिसहरूले लाठीचार्ज गर्यो र त्यो लाठीचार्जबाट नै 46 सालको चाहिँ आन्दोलन सुरु भयो। त्यो आन्दोलनमा युवाहरूको चाहिँ ठुलो हात छ होइन सर। यो कुरा चाहिँ हाम्रो अध्यक्षज्यूलाई सबै थाहा होला, तर म त्यो बेलामा त्यति मतलब राजनीतिक क्षेत्रमा मलाई चाहिँ त्यति ज्ञान छैन। तर मैले के थाहा भएको भन्दाखेरि त्यो एम्बेसीमा चाहिँ डेलिगेसन जाँदाखेरि जुन फर्कँदाखेरि पुलिसहरूले लाठीचार्ज गरेको कारणले नै देशमा 46 सालको आन्दोलनबाट देशमा परिवर्तन भएको छ। त्यसैले युवाहरूको हातमा यति शक्ति हुन्छ कि जुनसुकै चिज पनि परिवर्तन गर्न सकिन्छ। त्यो सरकारमा शक्ति भए पनि त्यो शक्तिलाई पनि परिवर्तन गर्न सकिने युवाहरू भएकोले तपाईँहरू चाहिँ अहिले चाहिँ जुन नवजीले चाहिँ युवाको जुन जमात चाहिँ खडा गर्नुभयो, देशलाई चाहिँ सही दिशातिर लग्ने विश्वास दिलाउँदै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
50-100 जनाको अगाडि बोल्ने अवसर पाएको छु। सायद यो मेरो जीवनको पहिलो अवसर हो। अलिअलि नर्भस पनि छु हैन। नर्भस हुनु धेरै राम्रो कुरा हो भन्छन् सबैजनाले, त्यो मलाई थाहा भएन हैन। ठिकै छ खै भनेर भन्छन् हैन। अलिअलि नर्भस छु हैन, अलिअलि नर्भस छु, त्यसमाथि नै बोल्ने प्रयास गर्दैछु। काहीँ मेरो शब्दहरू मिस्टेक भएमा म सुरुमै क्षमा याचना गर्न चाहन्छु। र मैले सुरुमा एकीकृत शक्ति नेपाल युवा तथा खेलकुद विभागको आज युवा समिति गठन गर्न गइरहेको छु। समिति गठनमा म रमेश राई संयोजक र त्यस पछाडि उपाध्यक्षमा समृद्ध नेपाली हुनुहुन्छ, उहाँलाई जयप्रकाश सरले र नवराज भण्डारीज्यू र उपाध्यक्ष ज्यूले अगाडि के अरे सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। हजुर, यसरी काहीँ कतै मिस्टेक भइरहेछ होइन, त्यसको लागि म क्षमा चाहन्छु। धन्यवाद सर। त्यस पछाडि यसमा सचिवमा हुनुहुन्छ लव अधिकारी, सहसचिवमा हुनुहुन्छ रवि ध्वज पाण्डे, कहाँ हुनुहुन्छ उठिदिनु होला, र कोषाध्यक्षमा हुनुहुन्छ सुरेश।
आजको यस एकिकृत शक्ति नेपाल युवा तथा खेलकुद विभाग गठन हुनको लागि उपस्थित हुने सम्पूर्ण साथीहरूलाई पहिला धन्यवाद दिन चाहन्छु। अब म यहाँ नाम भन्न गइरहेको छु।
पद अनुसार प्रमाणपत्र दिनुपर्छ, त्यही अनुसार प्रमाणपत्र दिँदै जाने हो।
नाम भन्न गइरहेको छु। नाम अनुसारले यहाँहरू अध्यक्षज्यूको हातबाट आफ्नो प्रमाणपत्र लिइदिनु हुन म अनुरोध गर्दछु।
अनुसारले
अब खेलकुद विभाग तथा युवा तथा खेलकुद विभागको प्रमुख त म आफै भइहालेँ होइन। अब उपप्रमुखमा हुनुहुन्छ आरती राणा मगर। आरती राणा मगरसँग मैले कुरा गरेका थिएँ, तर उहाँलाई कोरोना भयो कि भन्ने हिसाबले म आउन चाहन्न भन्नुभयो, त्यही भएर उहाँ आउनु भएन। उहाँको प्रमाणपत्र यहीँ होस्। अब अर्को सदस्य सचिवमा राजेश भण्डारी हुनुहुन्छ। उहाँ पनि एक हप्तादेखि नै अरूलाई नै टाइम दिनुभएको भएर क्यामेरा खिच्नु पर्ने भएको भएर उहाँ पनि आउनु भएन। तर हामीले उहाँसँग सल्लाह गरेरै तपाईँ बस्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेर नै हामीले गरेका हौँ यो काम। अर्को हाम्रो रमेश राई हुनुहुन्छ, युवा तथा खेलकुद
रमेश राईजी अगाडि आइदिनु होला।
सदस्य, केन्द्रीय सदस्य। मैले नाम मात्रै घोषणा गर्ने भए अलिकति यहाँ लेट हुनुभएको हुनाले।
अनि अर्को हुनुहुन्छ हाम्रो आशिष राणा मगर, अर्को हुनुहुन्छ राजु लिम्बू, अर्को हुनुहुन्छ विक्रम कार्की, अर्को पेमा लामा, उहाँ पनि आउनु भएको छैन, सुरेन्द्र खड्का, थोकर तामाङ, उहाँ पनि आउनु भएन, निकेश तामाङ, सन्तोष साउ छेत्री, उहाँ टिकापुरबाट हिँड्न भ्याउनु भएन र आउनु पाउनु भएन, त्यही पनि हाम्रो यो एकीकृत शक्ति युवा तथा खेलकुदमा चाहिँ सहमत हुनुहुन्छ। अर्को कुरो कविलास चौधरी, हाम्रो मातृभूमिका लागि नेपालीमा पहिला उहाँ चितवनबाट सदस्य हुनुहुन्थ्यो, अहिले उहाँ विदेशमा हुनुहुन्छ, उहाँसँग कुरा गरेर नै मैले उहाँलाई राखेको हो। अर्को हुनुहुन्छ कमल खत्री। अर्को हुनुहुन्छ हाम्रो साथी कैलाश भण्डारी, उहाँ पनि आउनु भएको छैन। अनि हाम्रो अर्को हुनुहुन्छ केन्द्रीय सदस्यमा समृद्ध नेउपाने। अर्कै हाम्रा मित्र हुनुहुन्छ प्रांशु पोखरेल। अर्को हाम्रो साथी महेश गेसी, उहाँ पनि आउनु भएको छैन। सन्देश छेत्री। अर्को हुनुहुन्छ सुरेश श्रेष्ठ। अर्को हुनुहुन्छ हाम्रो कलङ्कीको बुद्ध लामा, उहाँ पनि आउनु भएको छैन। सुन्दर मेजार, अनि दिपेश भण्डारी, अशोक भण्डारी, सञ्जय अधिकारी, उहाँ पनि आउनु भएको छैन। राजकुमार चौलागाई, उत्तम थापा, उहाँ पनि हिजो नुवाकोटबाट हिँड्नु भ्याउनु भएन किनभने पानी धेरै आइराखेको हुनाले। राधेश्याम ठकुरी पनि विभिन्न समस्यामा हुनुहुन्छ, त्यही भएर आउनु पाउनु भएन। अर्को छिरिङ लामा नि आउनु भएन। अब यो अर्को हाम्रो यो के अरे बेनीबाट आएको भाइ।
अब म तपाईहरुसँग धेरै समय नलिकन संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। विषयको प्रवेशभन्दा अगाडि सबभन्दा पहिला म आज युवा विभागमा जिम्मेवारी लिनुहुने सबै 27 जना साथीहरू र एकीकृत शक्ति नेपाल राष्ट्रिय युवा सङ्घका तदर्थ समितिमा रहनुभएका संयोजक लगायत सबै केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरिकन एकिकृत शक्ति नेपाल राष्ट्रिय खेलकुद सङ्घका संयोजक लगायत सबै केन्द्रीय सदस्यज्यूहरूमा हार्दिक बधाई तथा शुभकामना अर्पण गर्न चाहन्छु। तपाईहरूको अबको यात्रा देशका निमित्त सफल हुनुहोस्। तपाईहरूको र हाम्रो यात्राले देशलाई एउटा निश्चित टुङ्गोमा पुर्याउनेछ भन्ने एउटा प्रण गरेको दिन हो आज। हामीहरू सबैको सहयात्रा सफल बनोस्। अब सबभन्दा पहिलो कुरा, आज युवाहरू, खेलाडीहरू, खेलकुद क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू हुनुभएको हुनाले तपाईहरूसँग सम्बन्धित पनि कुरा गर्नु पर्यो। पहिलो कुरा त युवा भनेको अब मैले हेर्दाखेरिमा प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीजी मस्त युवा हो, जसले भविष्य सोचेर काम गर्छ, जसले राष्ट्रलाई केन्द्रमा राखेर काम गर्छ, समाजलाई केन्द्रमा राखेर काम गर्न खोज्छ, त्यो व्यक्ति युवा हो। त्यसो भएर हामी के त बालक भन्नु होला। फेरि तपाईहरूले पनि आज राष्ट्रको चिन्ता गरेर यो ठाउँमा आइपुग्नु भएको छ। देशलाई हामी केही योगदान दिन चाहन्छौँ भनेर त्यो सोचका साथ यो ठाउँमा आइपुग्नु भएको छ। त्यसकारणले तपाईँहरू पनि युवा हो। जो भविष्य सोच्छ, जो राष्ट्र सोच्दछ, ती चाहिँ युवा हुन्। जो निराशाको कुरा गर्छ, जसले भविष्य देख्न खोज्दैन, भविष्य सोच्न खोज्दैन, ती चाहिँ नि जवानीले युवा भए पनि सोचले युवा भन्न मिल्दैन। त्यसकारणले तपाईँहरू सबैजना राष्ट्रको लागि चिन्तित भएर आउनुभएको छ। तपाईँहरूलाई म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हाम्रो यो पुरानो पार्टी छ एउटा, के नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको शेरबहादुरजीको उमेर अहिले 79 वर्ष भयो। एउटा पत्रकारले सोधेको, तपाईँहरूको पार्टीमा सधैँ तपाईँहरूले बाटो छेक्नुभयो, युवाहरूलाई अगाडि आउनै दिनु भएन भनेर कसै कुनै पत्रकारले सोधेको थियो। उहाँले जवाफ दिनुभयो, मै हो युवा भन्नुभयो। उहाँले चाहिँ किन भन्नुभएको भने उहाँ चाहिँ नि नमरुन्जेलसम्म युवा हुने, उहाँ मात्रै होइन, सबै पुराना पार्टीहरूमा हेर्नुभयो भने एउटा पार्टीमा तपाईँ संविधान विधान हेर्नु, संसारभरिको 5 वर्षको कार्यकाल हुन्छ, पदावधि हुन्छ। तर एउटा पार्टीको हालसालै भएको महाधिवेशनमा 34 वर्षको एउटा कार्यकाल रे, 34 वर्षलाई एउटा कार्यकाल मानेर अब अर्को 34 वर्षको लागि छानिनु भएको छ अर्को एउटा पार्टीमा। एवं रीतिले हरेक पार्टीहरूमा हेर्नुभयो भने युवाहरूलाई माथिल्लो तहसम्म जाने बाटो छेकेर राखेका हुन्छ। उनीहरू एकपटक उच्च पदमा पुगिसकेपछि कहिले पनि पुग्न चाहँदैन, अरूलाई पुर्याउन चाहँदैन। अब हाम्रो पार्टीले त्यही कुरालाई सोचेर के निर्णय गरेका छ, विधानमा के लेखेका छ र कार्यान्वयन के हुँदैछ भने अहिले साथीहरूले मलाई अध्यक्ष बनाउनु भएको छ। मैले 5 वर्ष यो पार्टीमा अध्यक्ष भएर काम गर्नेछु। त्यसपछि फेरि दोहोऱ्याएर म अध्यक्ष हुन पाइँदैन। त्यस बेलासम्म धेरै साथीहरूको विश्वास जसले जित्नुहुन्छ उहाँले अध्यक्षता लिनुहुन्छ पार्टीको, उहाँले नेतृत्व लिनुहुन्छ। अनि मैले के गर्छु त भनेपछि मलाई साथीहरूले दिनुभयो भने म उपाध्यक्ष बन्छु, महासचिव बन्छु, सचिव बन्छु, कोषाध्यक्ष बन्छु या केन्द्रीय सदस्य बन्छु। यस्तो प्रकारको अभ्यास नेपालको इतिहासमा आजसम्म कुनै पनि पार्टीहरूले गरेको छैन, जुन एकीकृत शक्ति नेपालले गर्न सुरु गरिसक्यो। त्यसैले पहिलो कुरा तपाईँहरू त्यो बुझ्नुहोला, युवा उम्मेद्वारहरूलाई, युवा व्यक्तित्वहरूलाई अगाडि आउनको लागि मार्ग प्रशस्त गर्ने, सधैँको लागि बाटो खुला राख्ने पार्टी भनेको एकिकृत शक्ति नेपाल मात्रै हो। हामीले किन यो प्रकारको पार्टी बनाउनु पर्यो? अघि भन्नुभयो नि हाम्रो डाक्टर साहबले, 50 वर्षसम्म त एउटा पार्टीलाई सहयोग गरेको, मैले त उहाँको उमेरै 50-55 भनिठानेको थिएँ। 50 वर्ष त एउटा पक्षलाई सहयोग गर्नुभयो उहाँले, यो परिवर्तनको लागि भनेर सहयोग गर्नुभयो। तर अहिले आएर चाहिँ उहाँले के निर्णय गर्नुभयो त भन्दा हामीले गल्ती गरेछौँ भनेर। अब म तपाईँहरूलाई भन्छु, त्यो गल्ती तपाईँहरूबाट हामीबाट हुने छैन। तपाईँहरूबाट हुने छैन भने किनभने अहिले तपाईँहरूले यो जुन यात्रा सुरु गर्नु भएको छ, यो यात्रामा हिँड्ने मान्छेले मैले गल्ती गरेँ भन्ने अवसरै पाउँदैन। म सही यात्रामा रहेछु र मैले ठिक काम गरेँ भन्ने त्यस्तो अवस्था हामी बनाउनेछौँ। तपाईँहरूलाई भनौँ, म पनि 15 वर्षको उमेरदेखि देशको लागि केही गर्नुपर्छ भनेर हिँडेको थिएँ। तपाईँहरूको उमेरमा पुग्दाखेरि त म कतिपटक जेल पनि परिसकेको थिएँ। जेल पर्नु ठुलो कुरा होइन, फेरि जेल परेपछि योग्य हुने पनि होइन। त्यसो भए त यिनीहरू नै योग्य हुन्थ्यो नि अहिलेकाहरू। मैले त्यो सन्दर्भ के भन्न खोजेँ भने हामीले युवावस्थामै के सोचेका थियौँ भने अब मेरै जीवनकालमा राष्ट्रमा केही परिवर्तन ल्याउने, हामी परिवर्तन गर्न सक्छौँ, हाम्रै जीवनकालमा परिवर्तन ल्याएर भविष्यमा अर्को पुस्ताले चाहिँ दुःख पाउनु नपरोस्, हामी त्यस्तो अवस्था बनाउँछौँ भनेर त्यस बेला लागि परेका थियौँ। अब होला, उसले गर्ला, यसले गर्ला भन्दा भन्दै यस्तो अवस्थामा पुग्यो कि अहिले त देश कहाँ पुग्यो भने युवाहरूलाई या त खाडी पठाएर या त चुनावका समयमा बाख्रा, खसी बाख्रा चाहिँ प्रयोग गरेर युवाहरूको प्रयोग भनेको अहिले भइराखेको के हो भने खाडी पठाएर अनि त्यहाँको तातो घाममा काम गराएर उनले पठाएको 2-4 डलरबाट आफ्नो जीवन समृद्ध बनाउने राजनीतिक नेतृत्व र प्रशासन देशमा भयो। युवाहरूको असाध्यै दुरुपयोग भइराखेको छ। यो शक्तिलाई राष्ट्र निर्माणमा प्रयोग गर्नुपर्नेमा आफ्नो व्यक्तिगत निजी स्वार्थमा प्रयोग गर्ने, समूह स्वार्थमा प्रयोग गर्ने काम भइरहेछ। त्यसकारणले हामी हाम्रा युवाहरूलाई एउटा के गर्दछौँ भनेदेखि भविष्यमा कहिल्यै पनि तपाईँहरूलाई दुरुपयोग गरिने छैन। यो पार्टी नै तपाईँहरूको आफ्नै हो। तपाईँहरूले आफूले आफैलाई पनि दुरुपयोग गर्नुहुने छैन भन्ने हामीलाई विश्वास छ। त्यसैले यो पार्टीको नेतृत्वमाथि पूर्ण रूपमा विश्वास गर्नुहोस्। धेरैवटा कसम म खानै चाहन्न, हामीले कसम खाइसकेका छौँ राष्ट्रको लागि केही गर्ने भनेर। अब अर्को कुरा के छ भने आजको कार्यक्रम मलाई सबभन्दा खुसी लागेको सिङ्गो नेपाल यहाँ छ। यो नेपाल कसले बनाएको?
राईले बनाएको, गुरुङले बनाएको, मगरले बनाएको, तामाङले बनाएको, नेवारले बनाएको, क्षेत्रीले बनाएको, ब्राह्मणले बनाएको, मधेसवासीले बनाएको, सबै मिलेर बनाएको नेपाल हो। एउटा सुन्दर नेपाल थियो र हामी सबै नेपालीको रूपमा गौरव गर्थ्यौँ। अहिले हामीलाई 15-20 वर्षदेखि के सिकाइएको छ भने नेपाली भएकोमा गौरव गर्न सिकाइएन अबको पुस्तालाई। अबको पुस्तालाई तिमी नेपाली होइन, तिमी राई हौ, तिमी नेपाली होइनौ, तिमी क्षेत्री हौ, तिमी नेपाली होइनौ, तिमी गुरुङ हौ। नेपाली भए पनि गुरुङ चाहिँ पहिला हौ, नेपाली भए पनि नेवार चाहिँ पहिला हौ, नेपाली भए पनि पहिला मधेसवासी हौ। यस प्रकारले शिक्षित गर्ने र मानिसहरूको बीचमा ठुलो रेखा बनाउने काम भयो। मानिसको नेपालीका बीचमा एउटा चाहिँ रेखा कोर्ने र नेपाली नेपाली बीच प्रतिस्पर्धा गराउने, शङ्का र अविश्वास बढाउने, नेपालीहरूलाई कमजोर बनाउने, समाजलाई कमजोर बनाउने, राजनीतिलाई कमजोर बनाउने, राज्यलाई कमजोर बनाउने काम यो बीचको कम्तीमा पनि यो 32 वर्षदेखि यताको अभ्यासमा भयो र 2063 सालको परिवर्तनपछि झन बढी भएको छ। म एउटा कुरा भन्न चाहन्न, नेपालको वर्तमान अवस्थाको बारेमा म केही पनि बताउन चाहन्न, किनभने तपाईँहरू सबैलाई थाहा छ। यदि तपाईँले आफूलाई सोद्धा ठिक छ, मलाई राज्यले हेरेको छ, मलाई राज्यले सेवा दिएको छ, मैले पनि राज्यलाई दिन पाएको छु भन्ने तपाईँहरूले फिल गरेको छ भने त्यो नै पर्याप्त छ। यदि तपाईँहरूले आफैलाई सोद्धाखेरिमा ठिक गइराखेको छ भन्ने लागेको छैन भने ठिक छैन। मलाई लाग्छ तपाईँहरू सबैले देशले, राज्यले मलाई केही पनि दिएको छैन र दिन पनि सक्दैन, देश बनाउन पनि सक्दैन भन्ने ठान्नु भएको छ। भनेपछि हामी कुन ठाउँमा छौँ भने वर्तमान राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वलाई जति समय पर्खियौँ त्यति समयको बर्बादी हो। वर्तमानबाट हामीले पाउने भनेको, हामीले भनेको देशले पाउने भनेको भ्रष्टाचार पाउँछ, अनेकता पाउँछ, अधर्म पाउँछ, व्यथिति पाउँछ, विसङ्गति पाउँछ, गरिबी पाउँछ। तर वर्तमान राजनीतिक र प्रशासनिक नेतृत्वबाट शान्ति, समृद्धि र एकता, धर्म संस्कृतिको प्रवर्धन, यी केही पनि कुराहरू प्राप्त हुने छैन भन्ने कुरा हामीले बितेका यो 20 वर्षको अभ्यासले प्रमाणित भइसकेका कुराहरू छन्। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्दछु भने सबैले भाषण गर्दा उस्तै भन्छन्, तपाईँहरूले पनि यही बोलेको कुरामा कति विश्वास गर्ने भएर कसैले भोलि सङ्गठन गर्न जाँदा तपाईँहरूलाई सोध्न सक्छन्, हामीलाई सोध्न सक्छन्। त्यो बेलामा हाम्रै नेतृत्वमाथि पनि प्रश्न उठाउन सक्छन्, तपाईँहरूको पार्टी कहाँ छ, तपाईँहरूको पार्टीले के गर्न सक्छ भन्न सक्छन्। एकैचोटि ठुलो भएर कुनै पनि शक्ति आउँदैन, कुनै पनि शक्ति आउँदैन, कुनै पनि पार्टी आउँदैन। हामी चाहिँ किन आउनु पर्यो भनेपछि हाम्रो अहिलेसम्मको व्यथितिको अन्त्य के कारणले भएन भन्दा राजनीतिक नेतृत्वमा इमान्दारी भएन, प्रशासनिक नेतृत्वमा इमान्दारी भएन। जुनसुकै काम गर्न खोज्नुहोस् तपाईँ, हरेक ठाउँमा अडचन छ। चाहे तपाईँ पढाइमा जानुहोस्, महँगो फी तिरेर पढ्न सक्नुहुन्न, तपाईँ अस्पताल जानुहोस्, उपचार गराउन सक्नुहुन्न पैसा नभएपछि, पहुँच नभएपछि राम्रो बेड पाउन समेत सोर्स लाउनुपर्छ, बाँच्नको लागि सोर्स लाउनु पर्ने देश छ। तपाईँ जब गर्न जानुहोस्, जब खोज्दाखेरिमा सोर्स लाउनुपर्छ, तपाईँको एप्रोच छैन भने पाउँदैन या पैसा खुवाएर पाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि काम गर्न खोज्नुहोस्, नयाँ कुनै व्यवसाय गर्न कम्पनी खोल्न जानुहोस्, कम्पनीमै अडचन, भोलि ट्याक्स तिर्न जानुहोस्, कर तिर्न जानुहोस्, कर तिर्न पनि अडचन, गरेर खानै नदिने त्यस्तो खालको अवस्थामा देशलाई पुर्याइएको छ। यो अवस्थाबाट मुक्तिको लागि हामी सबै जनता।
चियाहरू छ, त्यहाँ खाएर जाऊ है। यहाँ राखिदिनु भयो, राखिदिनुहोस्, ठाउँ कुची कुची राखिदिनुहोस्, बसेर खाउँ न, त्यहाँ लाग्नु।